नेपालको परिवेशमा मैले देखेको अहिले सामान्यतया मान्छेलाई जीवनयापन गर्नै गाह्रो छ समग्रमा देख्दाखेरि। हुन त तपाईँ हामीले देखेका कुरा कति व्यापारी साथीहरूको कुराहरू चाहिँ एकदम हाई स्ट्यान्डर्डका व्यापारहरू गरेर बस्नुभएको छ। कति साथीभाइहरूले चाहिँ कतिपय व्यापार व्यवसायलाई त्यागेर भाग्नुपर्ने अवस्था पनि देखेको छु कि मैले। त्यो कारणले अलिकति मेहनत भएर लगनशील भएर आफ्नो क्षमता अनुसारको व्यापारमा लगानी गर्यो, इन्भेस्ट गर्यो भने चाहिँ खासै त्यसरी घाटा बेहोरिहाल्नुपर्ने अवस्था रहँदैन कि जस्तो अहिले मलाई जहाँसम्म लाग्छ, अनुभव लाग्छ। र हामी चाहिँ हाम्रो नेपालीहरूको बानी के छ मैले देखेको भने अरूको देखासेखी गर्ने। जस्तो कसैले राम्रो काम गरेको छ छैन, अर्काको कुरो मात्रै हेर्ने अनि आफू पनि त्यसैमा होमिने भन्छौँ नि, तयारी छैन, आफू एक्सपिरियन्स पनि अनुभव पनि छैन, त्यो सम्बन्धीको कुनै ज्ञान पनि छैन, अनि सिधै लगानी गर्यो, पैसा त छ होला लगानी गर्यो, लगानी गरिसकेपछि त्यसको बेनिफिट कसरी आउँछ, त्यसलाई सञ्चालन कसरी गर्ने, टिकाइराख्ने कसरी, यी यावत कुराहरू नबुझेको कारणले पनि कतिपय व्यापारहरू चाहिँ धाराशायी भएको देख्छु म चाहिँ।
सेम गरिदिने, आफू तयारी छैन।
त्यस कारणले मैले यहाँबाट सम्पूर्ण व्यवसायी साथीहरूलाई पनि, नयाँ व्यवसाय सुरु गर्ने साथीहरूलाई पनि मैले के भन्न चाहन्छु भने आफ्नो अनुभव, आफूले जानेको कुराहरूमा चाहिँ लगानी गर्नलाई चाहिँ अनुरोध गर्दछु।
धन्यवाद।